प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेदेखि देशमा खासै विकास नभएको विश्लेषकहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले 3 फागुन 2074 मा सत्ता सम्हालेका हुन्। त्यसयता ओलीले पहिलो 6 महिना औसतमा मात्र देश विकासमा लागेको देखिएका छन्। यो अर्धवार्षिक परीक्षामा उनले राम्रो नतिजा ल्याउन सकेनन्। उनी कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 32 नम्बर ल्याए जस्तै केवल उत्तीर्ण मात्रै भएका छन्। ओलीसँग यसअघि एक पटक प्रधानमन्त्री, गृह र परराष्ट्र मन्त्री भएको अनुभव छ, तर यसपालि सुरुवाती नतिजामा भने उनी औसत ठहरिए। विश्लेषक विष्णु सापकोटाले ओलीको कार्यकालबारे नेपाल साप्ताहिकलाई दिएको प्रतिक्रियामा भनेका छन्, सरकारी काम हेर्दा ओली 6 महिनामा उत्तीर्ण मात्रै भए, उल्लेख डेलिभरी छैन। सरकारका अधिकांश मन्त्रीहरू दिशाविहीन, अपरिपक्व र काम चलाउ रहेको समाचारमा उल्लेख छ। समाचारमा लेखिए अनुसार राम्रो काम गर्ने आश गरिएका मन्त्रीहरू रामबहादुर थापा बादल, प्रदीप ज्ञावली, युवराज खतिवडा, वर्षमान पुन अनन्त, रविन्द्र अधिकारी र गोकर्ण विष्ट पनि औसत मात्रै देखिएका छन्। यी बाहेकका मन्त्रीले औसत बराबर पनि काम गर्न सकेका छैनन्।